दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँहरूलाई स्वागत छ। म सुनिता। देशमा संघीयता कार्यान्वयन भएपछि बनेको तीन तहको सरकारमध्ये संघीयताको महत्त्वपूर्ण आधार स्तम्भ हो प्रदेश सरकार। प्रदेश सरकारले कानुन निर्माणसँगै आर्थिक, भौतिक, सामाजिकसँगै मानव विकासको गतिमा समेत महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसै सन्दर्भमा हामी बागमती प्रदेशको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयसँगको सहकार्यमा कार्यक्रम प्रदेश संवादको आजको अङ्क तयार गरिरहेका छौँ। बागमती प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय मातहत रहेको यस निर्देशनालयले जिल्लास्थित उद्योग तथा वाणिज्य कार्यालयहरूसँगको सहकार्यमा उद्यम विस्तार प्रवर्धन लगायतका कार्यहरू गर्दै आइरहेको छ। दर्शकवृन्द, आजको संवाद सुरु गर्नु अघि यस निर्देशनालयबाट भएका काम र बागमती प्रदेशमा रहेर उद्यम गरिरहनुभएका सफल उद्यमीहरूको कथा समेटिएको यो सामग्री हेरौँ।
काभ्रेको बनेपा नगरपालिका 13 भैँसेपाटीकै कमला लामालाई फरक फरक स्वादको परिकार बनाउने जाँगर लाग्थ्यो। कहिले पिँडालुको मस्यौरा त कहिले अमला, लप्सी, मुलाको अचार बनाएर परिवार र आफन्तलाई चखाउँथिन्। उनले बनाउने मस्यौराले आफन्तको मन तान्यो। कमलाले बनाएको मस्यौरा मिठो हुन्छ भन्ने थाहा पाएका आफन्त र चिनजानका मानिसले काभ्रे बाहिर पनि मगाउन थाले। अचार र मस्यौराको माग बढ्दै गएपछि आफन्तहरूले व्यावसायिक रूपमै अचार बनाउन सुझाव दिए। कमलालाई पनि फरक काम गर्न इच्छा जागिरहेको थियो। सोही क्रममा 2075 सालमा झम्मेभल कृषि फार्म लघु उद्योग दर्ता गरेर अचार बनाउन थालिन्। अचारले मात्रै उनको मन भरिएन। त्यसपछि उनले लोकल रैथाने र मौसमी फलफुलको आइटम बनाउन सुरु गरिन्। अमलाको तितौरा, लप्सीको अचारसँगै भोगटेको बोक्राको क्यान्डी बनाउन सुरु गरिन्। भोगटेको बोक्राको क्यान्डीले उनलाई काभ्रेमा मात्रै होइन, बागमती प्रदेशसहित देश विदेशसम्म चिनायो। अन्त कतै प्रयोगमा नआउने भोगटेको बोक्राको स्वादिलो क्यान्डी बनाउन उनले अन्य 12 जना महिलाहरूलाई समेत रोजगारी प्रदान गरिरहेकी छिन्।
लोकल रैथाने फलफुल, विशेष गरी अमिलो जातको फलफुल मध्येमा भोगटेलाई हामीले छानेछौँ। भोगटेको बोक्रा खेर गएको देखेर अथवा भोगटेहरू धेरै खेर गएको देखेर चाहिँ हामीले यसलाई नयाँ बिजनेस आइडियामा प्रयोग गरेर चाहिँ यसको बोक्राबाट चाहिँ हामीले क्यान्डी तितौरा बनाएर बजारीकरण गर्दै आएको छौँ। यो चाहिँ सबैभन्दा हाई डिमान्ड, सबैले मन पराउने हाम्रो उद्योगको सबैभन्दा राम्रो प्रडक्टमा पर्दछ। सायद मेरो यो बिजनेस आइडियालाई मन पराएर काठमाडौँ युनिभर्सिटीले पनि मलाई पुरस्कृत गर्नुभएको छ। त्यसपछि बागमती प्रदेशदेखि लिएर केन्द्रीय स्तरमा चाहिँ हामी प्रदेश स्तरीय महिलाहरू जुन राष्ट्रपति समुन्नत पुरस्कारमा पनि पुरस्कृत भएको यो भोगटेको बोक्राबाट बनेको क्यान्डी तितौराबाट।
काभ्रेकै बनेपा 7की सुनिता वैद कपडाको ब्याग र चप्पल बनाउन सिपालु महिला उद्यमी हुन्। उनले कपडाको ब्याग, जुत्ता, चप्पल, थाकलको ब्याग, प्लास्टिकको फुलदेखि सेनेटरी प्याड लगायतको सामान बनाउँदै आएकी छिन्। केही वर्ष अघि उद्योग कार्यालय काभ्रेले दिएको तालिममा सहभागी भएकी उनी अहिले अरूलाई तालिम समेत दिन्छन्। एकल महिला समूह बनाएर काम गर्दै आएकी उनले 5 जनालाई नियमित रोजगारी प्रदान गरिरहेकी छिन् भने 7 जनालाई घरमै काम गर्ने गरी सामान उपलब्ध गराउँदै आएकी छिन्। उनको उद्यम प्रवर्धनका लागि स्थानीय सरकारसँगै प्रदेशको उद्योग मन्त्रालय मातहतका कार्यालयहरूले समेत विभिन्न सहयोग गर्दै आएका छन्।
व्यवसाय चाहिँ मेरो टेलर्स हो खास चाहिँ, अनि सिलाइमा चाहिँ अलि स्लो भएको कारणले मैले त्यो सपिङ ब्याग, लेडिज ब्यागहरू अनि जुत्ता अनि त्यो थाकलको ब्यागहरू, सेनिटरी प्याड अनि प्लास्टिकको फुल त्यस्तो बनाउँछु। अनि महिलाहरूको लागि चाहिँ मैले अब त्यो एउटा समूह बनाएर एउटा 5 जना एकल महिलाहरूको लागि बनाए काम गराइरहेको छु।
त्यसो त चितवनको रत्ननगर नगरपालिका 12 का सुमन भट्ट लामो समय वैदेशिक भूमिमा पसिना बगाएर फर्किएका युवा हुन्। 18 वर्षको उमेरमा इराक पुगेका उनले 3 वर्ष लेबरको काम गरे। घरमा हुँदा गाई गोठमै नपसेका उनलाई विदेशको दुःखले गोठको माया फर्काइदियो। 55 डिग्रीको घाममा साबेल चलाउनु भन्दा घर गएर गाई बाख्रा पाल्छु भन्ने सोच बोकेर उनी घर फर्किए। 2068 सालमा घर आएपछि उनले 25,000 रुपैयाँमा एउटा गाई किने। सोही गाईको दुध बेच्दै गाई थप्दै जाँदा दिनमा 25-30 लिटर दुध बेच्न सफल भए। डेरीकै कान्छो र धेरै दुध उत्पादन गर्ने किसानको रूपमा सम्मानित भएपछि सुमनलाई अझ गोठ र माटोप्रति माया बढ्यो। तर घरको बाध्यताले बीचमा उनी दुबई पुगे। दुबईमा 7 वर्ष बसेर केही पैसा जम्मा गरेपछि घर फर्किएका उनी अहिले व्यावसायिक पशुपालक किसान बनेका छन्।
त्यो वैदेशिक यात्रा एकचोटि चाहिँ रहरले भयो भने बाँकी अर्को दोस्रो यात्रा चाहिँ बाध्यता जस्तै नै थियो।
र यो कृषि र पशुपन्छीको काम अथवा किसानै काम गरेको चाहिँ मेरो उमेर 22 वर्ष हुँदाखेरि मैले सुरु गरेको। त्यतिखेर पनि मेरो डेरीमा चाहिँ म 22 वर्षको एउटा युवा किसानले डेरीको चाहिँ सबभन्दा धेरै दुध लगेर मैले रेकर्ड पनि राखेको त्यो प्रमाण नै छ। र विदेश बसिरहँदाखेरि यहीँको माटो, यहीँको चाहिँ हावापानी सम्झिरहने, यहीँ गएर काम गरौँ भन्ने ठुलो एउटा चाहिँ इच्छा मारी मारिकन विदेश बसेको म एउटा युवा किसान नै भन्छु। र विदेशबाट कति चाँडै आफ्नो नेपाल जाउँ र त्यो गएर माटोमा काम गरौँ भन्ने पनि एकदमै चाहना। र अहिले यहाँ आएको छु। अहिले यहाँ आउँदाखेरि आनन्द लाग्छ। र यहाँ आएपछि अहिलेको समयमा चाहिँ मैले आफूले यो काम सुरु गरेको चाहिँ 7 वर्ष भइसक्यो।
चितवनकै कालिका नगरपालिका 2 लामाचोकी बुद्धिमाया घलेले 2062 सालमा चर्खाबाट धागो निकाल्ने तालिम सिकिन्। तालिम पश्चात ज्यालामा काम गर्न थालिन्। काम सिकिसकेपछि उनलाई आफैले केही गरौँ भन्ने लागेर 2075 सालमा बीएम हस्तकला प्रशिक्षण उद्योग दर्ता गरिन्। टोलका महिलाहरूलाई तालिम दिँदै धागो काट्ने, उनको गलैँचा बनाउने र धागोबाटै अन्य सजावटका सामानहरू बनाउन थालिन्। उनको उत्पादनको माग जर्मन, अमेरिका, जापान, चीन जस्ता देशहरूबाट आउन थाल्यो। सुरुमा 3 लाख रुपियाँ पुँजीबाट सुरु गरिएको उद्यम अहिले 3-4 करोडको पुगेको छ। 10 जना महिलाबाट सुरु गरिएको उद्यममा अहिले 5वटा शाखा मार्फत 900 भन्दा बढी महिलाहरूले रोजगारी लिइरहेका छन्। उद्यम विस्तारमा उद्योग कार्यालय चितवनको सहयोगले उनलाई थप हौसला र अवसर मिलेको छ। स्थानीय स्रोत, सिप र महिलाको मेहनतलाई जोड्दै उनले सफल उद्यमीका रूपमा आफूलाई स्थापित गरेकी छन्।
3 लाख पुँजीले राखेर चाहिँ मैले सुरु गरेको, अहिले लगभग 2-3 करोडकै पुगिसकेको छ। राम्रै छ। हाम्रो यसमा चाहिँ आबद्ध दिदीबहिनीहरू सुरुमा 10 जनाबाट सुरु गरिएको थियो भने अहिले उन बाट्ने 400 जना हुनुहुन्छ धागो बनाउने र गलैँचा गिफ्ट आइटम सबैमा गर्दाखेरि 600-700 र अबको तालिमको प्लस गर्ने हो भने त 800-900 जना दिदीबहिनीहरू हुनुहुन्छ। र अहिले हामीले माडीमा पनि खोलिएको छ शाखा, त्यसपछि राप्तीमा, अनि यहाँ हाम्रो इच्छा कामना अनि जुगेडी हुँदै अहिले भरतपुरमा पनि हामीले तयारी गरिराखेको छ।
यता चितवनको भरतपुर महानगरपालिका 5 का रामप्रसाद अधिकारीले व्यावसायिक रूपमा गाई भैँसी पालन गर्दै आएका छन्। 30वटा गाई भैँसी पालेका उनले दैनिक 250 लिटर दुध बिक्री गर्दै आएका छन्। उनको व्यवसायमा पनि बागमती प्रदेश सरकारको साथ छ। उनीहरू त बागमती प्रदेशका विभिन्न जिल्लामा रहेर आआफ्नो क्षेत्रमा मेहनत गर्दै सफल बनेका उद्यमीका प्रतिनिधि पात्र मात्रै हुन्। नयाँ सोच, सृजनशीलता र क्षमता भएका उद्यमीलाई साथ र सहयोग गर्ने उद्देश्यले बागमती प्रदेश सरकारको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय मातहतको उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालय तथा जिल्ला स्थित उद्योग तथा वाणिज्य कार्यालयहरूले आर्थिक, प्राविधिक र सिप विकाससँगै बजारीकरणसम्म आवश्यक सहयोग गर्दै आएका छन्। प्रदेश सरकारले उद्यमशीलता विकास, स्थानीय उत्पादनको प्रवर्धन, महिला तथा युवालाई स्वरोजगारसँग जोड्ने कार्यक्रम मार्फत धेरै उद्यमीलाई आत्मनिर्भर बन्न प्रेरित गरिरहेको छ। यस्ता सहयोगले स्थानीय स्तरमै रोजगारी सिर्जना हुनुका साथै प्रदेशको आर्थिक गतिविधिमा समेत सकारात्मक प्रभाव परेको छ।
यो भिडियो सामग्री पश्चात अब भने हामी आजको संवाद सुरु गर्दैछौँ, जसका लागि आज हामीसँग हुनुहुन्छ बागमती प्रदेशको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयका निर्देशक यादवनाथ आचार्य। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
धन्यवाद सुनिताजी।
अहिले उद्योग तथा वाणिज्य उपभोक्ता हित संरक्षण निर्देशनालयको मुख्य जिम्मेवारी र हालका प्राथमिकताहरू के के छन् बताइदिनुहोस्।
उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय अन्तर्गत हामी उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले 13वटै जिल्लाका उद्यमीहरूलाई उद्यम प्रवर्धनमा चाहिँ हामी उहाँहरूलाई सहयोग पुर्याइरहेका छौँ। यसको साथसाथै हामीले सिप विकास सम्बन्धी तालिम मार्फत पनि उद्यमीहरूलाई अपग्रेड गर्ने काम गरिरहेका छौँ। साथै साथ हामीले उपभोक्ता हित सम्बन्धी कामहरू पनि गर्दै राखेका छौँ। अब यस सन्दर्भमा हाम्रो मेन चाहिँ फोकस भनेको उद्यमीहरूलाई चाहिँ उद्योग प्रवर्धन गर्ने, उद्यमीहरूलाई सहजीकरण गर्ने र उहाँहरूको चाहिँ उद्यमको यात्रालाई चाहिँ एक कदम अगाडि बढाउने चाहिँ हाम्रो काम रहेको छ।
अहिले बागमती प्रदेशमा उद्योग दर्ताहरूको अवस्था के छ?
तपाईँले बुझ्नुभएकै कुरा हो, हामी यो कोभिडको प्रकोपपछि विश्वव्यापी रूपमा अर्थतन्त्रमा चाहिँ शिथिलता चाहिँ आएको कुरा त सर्वविदितै छ, सबैले बुझेकै कुरा हो। त्यसको प्रभाव नेपालमा पनि छ। यसको साथसाथै अहिलेको चाहिँ वर्तमान परिस्थितिमा शक्तिशाली देशहरूको युद्धको कारणले पनि अर्थतन्त्रमा चाहिँ नकारात्मक प्रभाव परेको छ, त्यसबाट हामी पनि अछुतो छैनौँ। तथापि धेरै उत्साहजनक नभए पनि उद्योगहरूको अहिलेको वर्तमान अवस्था त्यति निराशाजनक भनेर भन्न सकिँदैन।
अहिले बागमती प्रदेशमा कति जति उद्योगहरू दर्ता भएका छन्? अहिले यो चालु आर्थिक वर्षकै अहिलेसम्मको कुरा गर्ने हो भने टेन्टेटिभ हिसाबमा यति उद्यमहरू चाहिँ, यति उद्योगीहरू चाहिँ थपिए, यति उद्योग थपिए भन्ने केही तथ्याङ्क छ हामीसँग?
हामीसँग अहिलेको यो यस आर्थिक वर्षको चैत्र मसान्तसम्म आइपुग्दाखेरि मोटामोटी चाहिँ तपाईँको लगभग 4000 जति उद्योगहरू थपिएको छ यो वर्ष। र कुल चाहिँ यस प्रदेशमा उद्योगहरूको सङ्ख्या हामीसँग हाम्रो तथ्याङ्कमा रहेअनुसार 1,55,555 रहेको छ।
अहिले पछिल्लो समय उद्योगी तथा व्यवसायी लघु उद्यम गर्ने उद्यमीहरूले पनि पछिल्लो समय चाहिँ यो दर्ता झन्झटिलो भयो, नवीकरण झन्झटिलो भयो भनेर पनि अलि निराशा व्यक्त गरिरहेको हामीले पाइरहेका छौँ। यहाँलाई कस्तो लाग्छ? यसलाई सहज बनाउनको लागि यहाँको भूमिका कस्तो छ?
अब सरकारको तर्फबाट हेर्दाखेरि हामीहरूले सकेसम्म उद्यमीहरूलाई हामी सहजीकरण गर्ने र उहाँहरूलाई सहज वातावरणमा उद्योग दर्ता गर्ने, नवीकरण गर्ने वातावरण हामीले मिलाएको छौँ। तथापि अब सामूहिक रूपमा गर्नुपर्ने सुधारको सम्बन्धमा हामी निर्देशनालय, हाम्रो तालुक मन्त्रालय चाहिँ हामी अग्रसर छौँ र सबै जिल्लाबाट एकदमै सहज ढङ्गले चाहिँ उद्योग प्रवर्धनका कामहरू, उद्योग प्रशासनका कामहरू भइराखेका छन्। मलाई लाग्छ त्यस्तो अब झन्झटिलो छैन। तथापि अब सामूहिक सुधार गर्नुपर्ने विषयमा चाहिँ हामी एक खालले हामी सचेत छौँ र त्यसको लागि हामी प्रयासरत पनि छौँ।
अहिले पछिल्लो समय अरू कार्यालयहरू चाहिँ डिजिटल प्रविधिबाटै चले, अनलाइनबाटै हामीले नवीकरण गर्न पायौँ, दर्ता गर्न पायौँ भनेर अरू कार्यालयमा यस्तो सुविधा छ। तर उद्योग कार्यालय, जिल्ला स्थित भएका उद्योग कार्यालय, उद्योग निर्देशनालय, उद्योग मन्त्रालय नै भयो बागमती प्रदेशको, यी क्षेत्रहरूमा चाहिँ डिजिटल प्रविधि पुगेन, अझै पनि झन्झटिलो भयो, अझै पनि फाइल बोकेर हिँड्न पर्यो, ढड्डा बोकेर हिँड्न पर्यो भनेर गुनासो छ नि। यसलाई अब तपाईँहरूले प्रविधि मैत्री बनाउनको लागि चाहिँ के के गरिरहनु भएको छ?
धन्यवाद सुनिताजी, एकदम सामयिक चाहिँ प्रश्न उठाउनुभयो। यो आम उपभोक्ता अथवा सेवाग्राहीको तर्फबाट, उद्योगीहरूको तर्फबाट चाहिँ उठाउनु पर्ने क्वेसन तपाईँले उठाउनु भएको छ। हामीले तपाईँले उठाएको प्रश्नसँग हामी सहमत छौँ। हामीले जति पहल गरेर यसलाई अहिले प्रविधि मैत्री बनाउनु पर्ने हो, जहाँ जुन स्तरसम्म हामी पुग्नु पर्थ्यो त्यो स्तरसम्म हामी पुगेका छैनौँ। तर पनि हाम्रो प्रयास जारी छ। हामी केही समयपछि हुनसक्छ तपाईँसँगको अर्को संवादको एपिसोडमा हामी डिजिटलाइज भयौँ, हाम्रो सेवाहरू चाहिँ प्रविधि मैत्री भए भनेर तपाईँसँग कुरा गर्ने अवस्थामा पुग्छौँ होला, आशा गरौँ।
बागमती प्रदेशका विभिन्न जिल्लामा रहेर सफल उद्यमी जसले चाहिँ बागमती प्रदेशलाई अरू प्रदेशमा चिनाइरहनु भएको छ, देश विदेशसम्म उहाँहरूको नाम चलिरहेको छ, त्यस्ता उद्यमीहरूलाई त्यही उद्यम क्षेत्रमै टिकाउनको लागि निर्देशनालयले के के भूमिका खेलिरहनु भएको छ?
खास गरेर उद्योगीहरूलाई यो उद्योग क्षेत्रमा चाहिँ लागिरहन र अझै उहाँहरूको उद्योगलाई चाहिँ फस्टाउने वातावरण होस् भन्ने हेतुले प्रविधि सहयोगको कामहरू पनि गरिरहेका छौँ। उहाँहरूलाई चाहिँ विभिन्न फोरमहरू मार्फत उहाँहरूको चाहिँ एक्सपोजर बढाउने काम पनि गरिरहेका छौँ। त्यसै गरी मेला महोत्सव र विभिन्न किसिमका सेमिनार गोष्ठीहरूमा उहाँहरूलाई सहभागी गराएर नवीनतम प्रविधिहरूसँग जोड्ने, वित्तीय पहुँचको लागि चाहिँ प्रयास गर्ने, त्यसै गरी बजारीकरणको लागि उहाँका उत्पादित वस्तुहरूलाई सम्भावित बजार क्षेत्रको चाहिँ पहिचान गराउने, नयाँ नयाँ किसिमबाट उद्योग गर्ने, नयाँ किसिमको उद्योगलाई नयाँ सोचबाट विस्तार गर्ने, नव उद्यमीहरूको भेटघाट गराउने, संवाद गर्ने, यो हिसाबले हामीले क्रमशः उहाँहरूलाई चाहिँ सहयोग पुर्याइरहेका छौँ।
तर पछिल्लो समय उद्यमीहरूको गुनासो के रहेको छ भने हरेक कुरा चाहिँ पहुँचको आधारमा पाइन्छ, फलानु हुँदाखेरि दिन्थे, फलानु आएपछि दिएनन् भन्ने गुनासो पनि छ। अब यो सबैलाई समान हिसाबले वितरण गर्नको लागि चाहिँ निर्देशनालयले अनुगमन गर्नु पर्ला, निर्देशनालयको भूमिका पनि रहला नि त, त्यसमा यहाँहरूले कसरी हेरिरहनु भएको छ?
हामी योभन्दा धेरै चाहिँ तपाईँले जुन प्रश्न उठाउनुभयो त्योभन्दा धेरै माथि उठेर हामी उद्योग तथा वाणिज्य कार्यालयबाट प्रदान गरिने सेवाको सम्बन्धमा कसैको पहुँच अथवा कसैको भनसुन आवश्यकता नपर्ने गरी हामी कार्य सम्पादन गरिरहेका छौँ। बागमती प्रदेशका 13वटै जिल्लाबाट जुन किसिमबाट सेवा भइरहेको छ त्यो सेवाहरू एकपटक चाहिँ तपाईँहरूले भिजिट गरेर त्यहाँका सेवाग्राहीहरू, त्यहाँका उद्यमीहरूसँग चाहिँ संवाद गर्नुभयो भने अवश्य पनि यो कुराहरू चाहिँ प्रष्ट हुनेछ। हामीले दिने प्रविधि, हामीले दिने सहयोग, हामीले दिने अनुदानमा कसैको भनसुनको कुनै गन्ध रहँदैन। हामी निर्बाध रूपमा चाहिँ उद्यमीलाई भेटेर उहाँको आवश्यकता पहिचान गरेर अनुगमन गरेर उहाँहरूलाई सहयोग गरेका हुन्छौँ र हामीले जुन किसिमको सहयोग गर्छौँ त्यो उद्यमीको आवश्यकता उहाँहरूको माग अनुसार नै गरेका हुन्छौँ। त्यसो हुनाले पनि हाम्रो कार्यक्रमहरू प्रभावकारी छ र कुनै किसिमको भनसुन अथवा कसैको दबाब अथवा कसैको प्रभाव भन्दा चाहिँ पर रहेको भएर म तपाईँको यो लोकप्रिय चाहिँ टेलिभिजन न्यूज 24 को प्रदेश संवाद मार्फत सबैलाई जानकारीको लागि चाहिँ निवेदन गर्दछु।
अगाडिका वर्षहरू, अगाडिका कामहरूभन्दा पछिल्लो समय सुधारिएको छ भन्न खोज्नु भएको?
अब मैले जहिलेबाट म यो उद्योग क्षेत्रमा प्रवेश गरेँ र मेरो जहाँ जहाँ मेरो अनुभव रह्यो त्यो अनुभवको आधार अथवा मेरो कार्य जिम्मेवारी अथवा अहिले मैले निर्देशनालयको जिम्मेवारी सम्हाल्दै गर्दा मातहत रहेका 13वटै कार्यालयहरूमा भएको कार्य सम्पादनको पनि मैले जिम्मेवारी लिनुपर्ने हुन्छ नैतिक रूपमा। र यी कार्यालयहरूबाट भएका कामहरू अत्यन्त सराहनीय छन् अहिलेसम्म। अब भोलिको दिनमा के हुन्छ म भन्न सक्दिनँ। हामी अवश्य पनि आशावादी भएर अगाडि बढ्नुपर्छ।
अहिले बागमती प्रदेशमा उपभोक्ता हित संरक्षणको क्षेत्रमा निर्देशनालयले के के गरिरहनु भएको छ?
उपभोक्ता हित सम्बन्धमा बागमती प्रदेशका 13वटै जिल्लामा विभिन्न किसिमबाट उपभोक्ताहरूलाई जागरण ल्याउने हिसाबले, सचेतना गर्ने हिसाबले हामीले कार्यक्रमहरू गरिरहेका छौँ। उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयले स्वयंले पनि विभिन्न जिल्लामा, समुदायमा, पालिकामा र विद्यालयमा उपभोक्ता जागरणको काम गरेको छ। उपभोक्ता सचेतना सम्बन्धी कामहरू, बजार अनुगमनका कामहरू, बजारमा निषेधित क्रियाकलाप गर्ने व्यापारीहरूलाई जरिवाना गर्ने काम, दण्डित गर्ने कामहरू यो चाहिँ सबै जिल्लाबाट भइरहेको छ। र अहिलेसम्म सचेतनाका चाहिँ 33वटा यो वर्ष, यो आर्थिक वर्षमा यो बागमती प्रदेशभित्र पालिका, विद्यालय र समुदाय स्तरमा गरेर 33वटा सचेतनाका कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। अझै केही कार्यक्रमहरू केही जिल्लामा अझै बाँकी पनि छन्। र हामीले सचेतनाको लागि विद्यालय स्तरमा विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई, समुदाय स्तरमा उपभोक्ताहरूलाई र पालिका स्तरमा जनप्रतिनिधिहरू समेतलाई चाहिँ सँगै राखेर पनि हामीले कतिपय कार्यक्रमहरू सञ्चालन गरेका छौँ र यसबाट प्रभावकारिता राम्रो रह्यो। यसको चाहिँ पृष्ठपोषण चाहिँ हामीले राम्रो पाएका छौँ।
अहिले बागमती प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयले र निर्देशनालयले को सहकार्यमा प्रदेशका दुईवटा कार्यालयलाई नमुना कार्यालय पनि बनाएको छ, जसको चाहिँ चौतर्फी रूपमा एकदमै राम्रो भयो भनेर फिडब्याक आइरहेको अवस्था छ। अहिले बागमती प्रदेशमा अरू कार्यालयहरूलाई पनि नमुना कार्यालय बनाउनको लागि यहाँहरूको योजना के के छ, कुन कुन जिल्लालाई बनाउने सोच्नु भएको छ?
सुनिताजी, यो अब प्रदेशका चाहिँ दुईवटा कार्यालयहरू भौतिक रूपमा केही साधन स्रोत त्यहाँको भौतिक अवस्थितिको कारणले चाहिँ हामीले अलिकति नमुना भनेर घोषणा गरेका हौँ। तथापि सबै कार्यालयहरूबाट हाम्रो सेवा जुन प्रवाह भइरहेको छ यो सबै कार्यालयको सेवालाई नमुना भन्न मिल्छ। यद्यपि अब भौतिक संरचनाको
तर उद्योग तथा वाणिज्य कार्यालय काभ्रे र चितवनलाई हेर्ने हो भने त्यहाँ जाँदाखेरि चाहिँ अब पहिला पहिलाको उद्योग कार्यालय र अहिलेको त्यो सेवा देखेर त्यहाँ आउने सेवाग्राही नै छक्क परेको, अब एकै ठाउँमा बसेर सबै फाइल दिएपछि सबै काम सकाएर एकै ठाउँमा आउने भएपछि उहाँहरू नै उद्योग कार्यालयमा छु कि अन्त कतै छु भनेर अचम्ममा परेको हामीले पनि अनुभव गर्न पायौँ। सबै कार्यालय यस्तो भयो भने त सेवाग्राहीलाई अझै धेरै सहज होला नि त।
निकै खुसीको कुरा सुनाउनु भयो। यसको रहस्य म खोलौँ।
पक्कै पनि।
यो जहाँ जुन कार्यालयको तपाईँले नाम लिनुभयो, उद्योग तथा वाणिज्य कार्यालय चितवन, उद्योग तथा वाणिज्य कार्यालय काभ्रेपलाञ्चोक, यो कार्यालयहरूलाई नमुना बनाउने चाहिँ अवधारणा र त्यसको लागि प्रयास गर्ने पहिलो व्यक्ति म नै हुँ। यद्यपि यसलाई मन्त्रालयको सहयोग बिना यो सम्भव थिएन, तथापि यी कार्यालयहरूमा म दुवै कार्यालयमा बसेर काम गरिसकेको र यी कार्यालयहरूलाई नमुना बनाउनुपर्छ भनेर मन्त्रालय समक्ष चाहिँ अनुरोध गर्ने व्यक्ति म नै हुँ। र अरू कार्यालयहरूबाट पनि सेवा प्रवाह चाहिँ नमुना रूपमै प्रवाह भइरहेका छन्। तर भौतिक अवस्थिति, भौतिक संरचना, साधन स्रोतको हिसाबले केही कार्यालयहरूको चाहिँ अलिकति कमी कमजोरी छ। त्यसलाई हामीले पुर्याउन सक्यौँ भने हाम्रा सबै कार्यालयहरू नमुना नै हुनेछन्।
हामी अरू जिल्लामा पुग्दाखेरि प्रदेशको राजधानी भइरहेको जिल्लामा मकवानपुर उद्योग तथा वाणिज्य कार्यालयमा पनि यस्तो कार्यालय छ भनेर हामीलाई नै प्रश्न गरिरहनु भएको हामीले भेट्यौँ। आफ्नो प्रदेशको राजधानीको कार्यालय कहिले सुधार गर्ने?
हामीले यो कार्यालयलाई पनि नमुना बनाउने भनेर कार्यालयको जीर्ण भवनलाई अलिकति डिसमेन्टल गरेर नयाँ बनाउने गरी चाहिँ यो चालु वर्षको बजेटमा चाहिँ रकम विनियोजन भएको थियो। हामीले धेरै प्रयास गऱ्यौँ। विभिन्न अवरोधको कारणले गर्दाखेरि कार्यालय भवनलाई चाहिँ हामीले नयाँ बनाउन सकेनौँ र कार्यालय अहिले चाहिँ जुन भवनमा सञ्चालन भइरहेको छ, मकवानपुरको कुरा गर्नुभयो यहाँले, उद्योग तथा वाणिज्य कार्यालय अहिले चाहिँ भाडाको भवनमा रहेर सेवा दिनु परेको छ। तथापि सेवाग्राहीलाई असुविधा हुने किसिमको कुनै वातावरण, कार्य वातावरण छैन।
र पनि हामीले आफ्नै कार्यालयबाट सेवा दिन पायौँ भने निश्चय नै त्यो अलि प्रभावकारी हुन्छ, त्यो अलि राम्रो देखिन्छ, सुन्दर देखिन्छ, त्यसमा म सहमत छु। तर हामीले भवन बनाउन नसकेको कारणले अहिले चाहिँ मकवानपुरको सन्दर्भमा चाहिँ हामीले ठ्याक्कै तपाईँलाई यो कार्यक्रम मार्फत चाहिँ अहिले एकदमै हाम्रो यो सार्वजनिक उसबाट कार्यालयको भवनबाट सेवा दिन चाहिँ नसकेको हुनाले केही चाहिँ असुविधा भएको हुनसक्ला। तर मलाई लाग्छ त्यो अधिकतम प्रयास गरेर मकवानपुर जिल्लाको उद्योग तथा वाणिज्य कार्यालय प्रमुखले पनि कसरी सेवाग्राहीलाई अधिकतम सुविधा दिन सकिन्छ भन्ने सम्बन्धमा उहाँले धेरै प्रयास गरेर त्यहाँ चाहिँ लेआउटहरू मिलाउनु भएको मैले बुझेको छु। र सेवाग्राहीले हुन सक्ने कामहरूको सन्दर्भमा विदिन 1 आवर, 1 घन्टाभित्रै उहाँहरूले सेवा लिएर जानुहुन्छ। अब यसलाई हामीले नमुना मान्ने कि नमान्ने, यो त तपाईँहरूकै चाहिँ हो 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 यसभित्रको सफ्टवेयरको कुरा छ, कार्यव्यवहारको कुरा छ, कार्यशैलीको कुरा छ, यसले पनि त नमुनाको कुराहरू उदाहरण दिन्छ नि त।
भौतिक संरचना मात्रै नमुना होइन भन्न खोज्नु भएको। तपाईँले यो कार्यालय सम्हालिसक्नु भएपछि को यो अवधिमा तपाईँले गर्नुभएका महत्त्वपूर्ण काम, यो चाहिँ मैले राम्रो काम गरिसकेँ, यो चाहिँ मैले राम्रो काम गर्न पाएँ निर्देशक बनेपछि भन्ने त्यस्ता केही काम छन्?
यो चाहिँ कुरा कस्तो रह्यो भने अब पहिलो कुरा त कार्यालयमा बजेट बनाउने, बजेटको योजना गर्ने समयदेखिको चाहिँ प्रयास अथवा के कस्तो रूपरेखाले बजेट राखिएको छ, के कस्ता कार्यक्रमहरू राखिएका छन् भन्ने कुराले त्यो वर्षको अथवा त्यो कार्यालयको कामहरू निर्धारण गर्छ होइन। लक्ष्य यो राम्रो भयो, यो राम्रो भएन भन्ने कुरा। यो कार्यालयमा मैले चाहिँ कार्य प्रारम्भ गरेको 4 महिना मात्रै भएको छ। म यो गएको निर्वाचनभन्दा जस्ट अगाडि उद्योग तथा वाणिज्य कार्यालय काठमाडौँबाट यो निर्देशनालयमा निर्देशकको जिम्मेवारीको रूपमा म आएँ र म आइसकेपछि मैले त निश्चित रूपमा गत वर्ष जसरी कार्यक्रमहरूको डिजाइन भयो, जे बजेट रह्यो त्यही अन्तर्गत रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। यो आजकै प्रदेश संवाद अन्तर्गत तपाईँसँगको भेटघाट र आम उद्यमीहरूसँगको जुन चाहिँ यो कार्यक्रम छ, यो कार्यक्रमलाई पनि हामीले नमुना कार्यक्रमकै रूपमा लिन सक्छौँ। यसै गरी हामीले उपभोक्ता सचेतनाका कामहरू गरिरहेका छौँ। त्यसै गरी औद्योगिक पूर्वाधार निर्माणका लागि विभिन्न किसिमका हाम्रा प्रयासहरू भएका छन्। विभिन्न ठाउँमा कोसेली घर, बजार घर, उद्यमी घर, साझा सुविधा केन्द्र, कृषि उपज सङ्कलन केन्द्र लगायतका विभिन्न संरचनाहरू बनिरहेका छन्। म तपाईँलाई अब सम्भवतः अर्को चाहिँ अङ्कमा हामी आउँदै गर्दा त्यति बेलासम्म म हाम्रा कामहरूको फेहरिस्त तपाईँ समक्ष प्रस्तुत गर्न सक्छु। अहिले हामी अन the way, ongoing छौँ, हामीले काम गरिरहेका छौँ। हाम्रो नतिजा चाहिँ आउनलाई अझै केही समय लाग्छ।
अहिले प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट बनाउनको लागि सुरु गरिसकेको छ। उद्योग क्षेत्र बुझ्नुभएका निर्देशकले उद्यमीहरूलाई समेट्ने गरेर कस्तो बजेट बनाउने योजना बनाउनु भएको छ?
यो त अब बजेटको चाहिँ आकार, बजेटको चाहिँ हामीलाई दिने सिलिङ अन्तर्गत चाहिँ भर पर्छ। हामीले सोच राखेर मात्रै हुँदैन, तथापि जे साधन स्रोत र जे चाहिँ हामीलाई प्राप्त हुन्छ त्यो सिलिङभित्र रहेर हामीले उद्यमीहरूलाई, आम उद्यमीहरूलाई सहजीकरण हुने किसिमको कार्यक्रमहरू ल्याउँछौँ। अब त्यसको लागि चाहिँ हाम्रो नेतृत्व, मन्त्रालयको पङ्क्ति, माननीय मन्त्रीज्यू, सचिवज्यू लगायतको चाहिँ हामी राय, सुझाव, सल्लाह लिन्छौँ। त्यसै गरी विभिन्न जिल्ला स्थित कार्यालयहरूबाट प्राप्त सुझावहरू छ, कार्यालयहरूले प्राथमिकता राखेका कार्यक्रमहरू, त्यस्ता चाहिँ विशेष कार्यक्रमहरूलाई चाहिँ हामीले छनौट गरेर केही रूपमा चाहिँ अरू प्रदेशमा भन्दा पृथक तरिकाले चाहिँ उद्यमीहरूलाई राहत पुग्ने किसिमको काम गर्छौँ भन्ने मलाई लागिराखेको छ।
अहिलेको मन्त्री परिषदले यहाँको उद्योग निर्देशनालयसहित केही कार्यालय र अन्य चारवटा निर्देशनालय पनि खारेज गर्नुपर्छ भनेर एउटा तयारी गरिरहनु भएको अवस्था छ। यो उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय खारेज भयो भने बागमती प्रदेशका 13वटा जिल्लामा रहेका उद्यमीहरूलाई कस्तो असर पर्ला यहाँको नजरमा?
एकदमै समय सामयिक र चाहिँ महत्त्वपूर्ण सवाल उठाउनुभयो। यो बागमती प्रदेश सरकारले केही कार्यालयहरूलाई चाहिँ खारेज गर्ने, गाभ्ने र केही मन्त्रालयहरूलाई पनि एकीकृत रूपमा चाहिँ गाभेर लैजाने भन्ने निर्णय हामीले सुनेका छौँ। यद्यपि यो कार्यान्वयनमा आउन अझै केही समय लाग्ला, तर उद्योग निर्देशनालयको हकमा मलाई जहाँसम्म लाग्छ राजनीतिक नेतृत्वले बुझ्नुहुनेछ भन्ने मलाई लाग्छ। किनभने हाम्रो प्रदेशमा रु 15 करोडभन्दा माथि स्थिर पुँजी भएका उद्योगहरूको दर्ता गर्ने, त्यसको चाहिँ नियमन प्रशासन सम्बन्धी काम गर्ने अधिकार कानुनले उद्योग निर्देशनालयलाई दिएको छ। अब त्यो सन्दर्भमा उद्यमीहरूलाई यो कार्यालयहरू, यो निर्देशनालय चाहिँ खारेज हुँदा अथवा अन्यत्र लगेर गाभिँदा अवश्य पनि उहाँहरूलाई दुःख हुन्छ, हैरानी हुन्छ र अन्यलता हुन्छ। त्यसो हुनाले मेरो चाहिँ अब बुझाइमा राजनीतिक नेतृत्वले चाहिँ यो कुरा बुझेर सम्भवतः यो खारेज गर्नेतर्फ लाग्नुहुन्न होला। किनभने उद्यमीहरूलाई सबलीकरण गर्ने हो नि हाम्रो काम त, उद्योग प्रवर्धनमा सहयोग पुर्याउने हो। निर्देशनालयको खारेजीले अवश्य पनि उद्यमीहरूलाई सहजीकरण होइन, उहाँहरूलाई अलिकति चाहिँ हतोत्साही बनाउने छ जस्तो मेरो चाहिँ अनुभव छ।
कार्यक्रमको अन्त्यमा बागमती प्रदेशमा रहनुभएका उद्यमीहरूलाई केही भन्न चाहनुहुन्छ?
आम उद्यमीहरूको लागि अब यो आउँदै गरेको 83-84 को बजेट मार्फत सङ्घीय सरकार र प्रदेश सरकार समेतले केही चाहिँ विशेष कार्यक्रमहरू, सहुलियतका कार्यक्रमहरू ल्याउनेछ। तपाईँहरू ढुक्क भएर, आशावादी भएर आफ्नो चाहिँ व्यावसायिक चाहिँ अलिकति व्यावसायिकता बढाउनुहोस्, उद्यमशीलतामा अग्रसर हुनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु।
हस्, हुन्छ। एकदमै व्यस्तताको बावजुद पनि कार्यक्रम प्रदेश संवादमा यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सुनिताजी।
दर्शकवृन्द, आजको कार्यक्रम प्रदेश संवादमा हामीले बागमती प्रदेशको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालयका निर्देशक यादवनाथ आचार्यसँग बागमती प्रदेशमा उद्यमीको अवस्था, कार्यालयले गर्दै आएको काम लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को अङ्कमा फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्। नमस्कार।